मलाई केही उहाँको चाहिँ खबर चिठी नआउँदाखेरि सायद मलाई उहाँले छोड्नु भएको होला जस्तो पनि हुन्थ्यो।
निष्ठुरेको खबरै हरायो सानो सत्य ताल कहाँ गयौ निष्ठुरे सानो छुट्यो माया जाल।
10 वर्ष मात्रै बाँच्छ भन्नुहुन्छ, तर म 2 वर्ष बाँचे पनि मैले मेरो छोराछोरीलाई यसरी अर्काको घरमा राखेर मलाई मर्न नपरोस् होइन। मलाई एकदमै पीडा हुन्छ भाइ, धेरै ऋण लगाइदिएको छु।
नमस्कार दर्शकहरू, म रेशम बोहरा सप्तरङ्गी अनलाइनमा हार्दिक स्वागत गर्न चाहन्छु। म आज तपाईँहरू माझमा एउटा भिडियो सामग्री प्रस्तुत गर्दैछु कि एकजना दिदी शान्ता पोखरेल, अत्यन्तै सुमधुर आवाज छ दिदीको। उहाँको यो आवाज तपाईँहरू माझमा प्रस्तुत गरेको छु र यो आवाज सुनिसकेपछि उहाँको कथा र कला यदि साँच्चीकै तपाईँहरूले सुन्न चाहनुहुन्छ भने सप्तरङ्गी संसारमा पुरै भिडियो र उहाँको कथा व्यथा सुन्न सक्नुहुनेछ। त्यहाँसम्म पुग्नुहोला अनुरोध गर्न चाहन्छु र फेरि आवाज जोड्न चाहन्छु।
नौ डाँडा काटेर पारी छोडी आए, लमजुङको घरबारी लमजुङ दुर्लोको सरर हावा चल्यो लाकुरीको बोट काटेर पारी छोडी आए, लमजुङको घरबारी लमजुङ दुर्लोको सरर हावा चल्यो लाकुरीको बोट सरर हावा चल्यो लाकुरीको बोट।
14 वर्ष कमाउनु भयो के विदेशमा बसेर 14 वर्ष कमाउँदा पनि आज मेरो घरमा उसले कमाएको हाम्रै लागि खर्च गर्दा गर्दा आज 1 रुपियाँ पनि छैन कि है। अनि घर थियो मेरो ह्याम्जामा, मेरो यहीँ ह्याम्जामा घर थियो।
घर पनि थियो भन्ने कुरा नि गर्नु,
हिजो पनि एकालै भए, एकालै भए, तिमीलाई सम्झे धेरै बेर रोइरहे, मन यसै रुँदो रहेछ नि। लाउँछु माया भनेर नआउने माया आफै हुँदो रहेछ नि। एकालै भए, एकालै भए, तिमीलाई सम्झे धेरै बेर रोइरहे, मन यसै रुँदो रहेछ नि। लाउँछु माया भनेर नआउने माया आफै हुँदो रहेछ नि। लाउँछु माया भनेर नआउने माया आफै हुँदो रहेछ